हेलो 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 हेलो, नमस्कार नमस्कार नमस्कार। दोमुखा युट्युब च्यानलमा फेरि पनि म उपस्थित भइसकेको छु दर्शक तथा श्रोतावृन्द। आज म एउटा महत्त्वपूर्ण कुरा, मेरो लागि महत्त्वपूर्ण कुरा तपाईहरुलाई सेयरिङ गरिरहेको छु। र भन्ने गरिन्थ्यो, पहिलाका कुरा उहिलेको कुरा खुइलियो, उहिलेका कुरा खुइले भन्ने खालको कुराहरू गरिन्थ्यो। र यस्तो कन्जर्भेटिभ कुराहरू कसैले पनि अहिले मान्ने गरेको म देख्दिनँ र मान्दैनन् पनि। तर वास्तवमा साँच्चीकै भन्ने हो भने कन्जर्भेटिभ कुरा पनि एउटा फ्याक्ट कुराहरू हुन् भन्ने मलाई लाग्छ। त्यसै सन्दर्भमा दर्शकवृन्द, मैले मेरो जीवनमा घटेको ठुलो कुरा, ठुलो त कुनै ठुलो कुरा घटेको त होइन दर्शकवृन्द, तर सानो सानो कुरा घटेको घटना हजुरलाई म सुनाउँदैछु। र यो हिजो 2081 असार 20 गतेको कुरा हो दर्शकवृन्द। म आज 2081 असार 21 गते मैले यो तपाईहरुलाई सेयरिङ गरिरहेको छु। हिजो के भयो भने दर्शकवृन्द, बिहान म 1 बजे ड्युटी निस्केँ र म 1 बजी म ड्युटी निस्केँ। म लाइट ड्राइभर हुँ दर्शकवृन्द। र गइयो, निस्केर गइयो र निस्केर गइसकेपछि दर्शकवृन्द अलि माथि सधैँ त्यो बाटो जहिले तहिले हिँडिन्थ्यो, तर दुईवटा बाटो यस्तो फाटिएको थियो। त्यो बाटोबाट जहिले पनि म हिँड्थेँ, तर लगभग म 5 देखि 6 महिना जति भएको थियो दर्शकवृन्द। त्यहाँ के छ कसो छ मलाई थाहा पनि थिएन। म हिजो त्यो बाटो जाँदै गर्दाखेरि पुलिस चेकिङ रहेछ अथवा ट्राफिक चेकिङ रहेछ दर्शकवृन्द। त्यो ट्राफिक चेकिङमा म अब सधैँ हिँडेको बाटो म सिधै गएँ र ट्राफिकले रोक्यो र रोकिसकेपछि लाइसेन्स बिल बुक माग्यो। लाइसेन्स बिल बुक मागिसकेपछि मैले दिएँ र दिइसकिसकेपछि दर्शकवृन्द, तपाईँ वान वे बाटोमा आउनुभयो भनेर भनियो। भनिसकेपछि मैले ट्राफिक महाशयहरूलाई रिक्वेस्ट गरेँ, सर म यो बाटो पहिला पनि हिँड्थेँ, तर अहिले चाहिँ म निकै दिन भयो नहिँड्या, यो अब फर्स्टचोटि मलाई थाहा पनि थिएन भनेर रिक्वेस्ट गरेँ। तर एकजना ट्राफिक महाशयले भन्नुभयो, अघि यता छिर्दाखेरि म हामीलाई नपत्याइकन तपाईँ छिर्नुभयो होइन भनेर त्यसरी भन्नुभयो क्या। त्यसरी दर्शकवृन्द, यो ट्राफिकहरू भनेका यस्ता हो कि जुन कि समयमा मौका पाएर भने उहाँहरूले छोड्नुहुन्न र एउटा भनौँ एक्सक्युज पनि दिनुहुन्न र दिनु पनि भएन र 500को चिट काटियो मेरो। त्यसको साथसाथै मेरो हिजो जम्मा 6वटा घटना घटे र सानै भए पनि त्यो घटना नै म मान्छु। र अर्को घटना घट्यो दर्शकवृन्द, यो ट्राफिकहरूको अगाडि हामी कतै हिँड्दैछौँ भने दर्शकवृन्द हामीले धेरै बुद्धि पुर्याएर हिँड्नुपर्छ। अथवा हामी ड्राइभरहरूले चाहिँ दर्शकवृन्द यो यसरी बाटो हिँड्दाखेरि सबैले अगाडि पछाडि साइडमा के छ कसो छ, वान वे हो कि होइन, हिँड्नु मिल्छ कि मिल्दैन भन्ने कुराहरू चाहिँ गरेर दर्शकवृन्द हिँड्नुपर्छ। किनभने त्यसरी हिँडेन भने भोलि हामीलाई चाहिँ अप्ठ्यारो पर्छ। सानो कुराले पनि ठुलो घटनाहरू पनि घट्न सक्छन् दर्शकवृन्द। त्यसले गर्दाखेरि यो कस्तो हो भने दर्शकवृन्द, बाघको मुखमा शिकार आए जस्तै हो उनीहरूलाई। जबकि अलिकति रङ गल्ती भयो भने उनीहरूलाई चाहिँ ट्राफिकहरूलाई चाहिँ बाघको मुखमा शिकार आएको झैँ उनीहरू खुसी हुन्छन्। तर किनभने उनीहरूले यसरी यो यस्तो हो भनेर उनीहरू दर्शाउँदैनन्, तर जसरी उनीहरूले चाहिँ आफूले लिनुपर्ने रकम पैसाहरू चाहिँ लिने कोसिस गरेका हुन्छन् दर्शकवृन्द। र दर्शकवृन्द अर्को घटना के भयो भने लगभग बेलुका 6 बजेपछिको घटना हो दर्शकवृन्द। सानो बाटो, जसमा राख्ने ठाउँहरू पनि, गाडी राख्ने ठाउँ पनि नभएको र गाडीहरू पनि आवतजावत भइराख्ने ठाउँ र त्यस्तो ठाउँमा लगेको। एउटा पसलेले भन्नुभयो, यहाँ नले, यस्तोमा किन ल्याएको, अस्ति पनि यो भन्नु के अरे ल्याएर सबै बिगारिदियो, यो गर त्यो गर भनेर भन्यो। र मैले त त्यो बिगारेको पनि थिइनँ दर्शकवृन्द, तर त्यसरी गाली खाइयो। अब त्यो अरू धेरै कुरा भन्यो र म सर्ट सर्टमै भन्दै जाँदैछु दर्शकवृन्द। र त्यस पछाडि अर्को घटना के भयो भने आफूले चलाएको गाडी अर्को ठाउँमा जाँदाखेरि भित्तामा ठोकियो भनौँ न, ठोकियो भन्नाले ड्याम्मै ठोकिएको होइन, तर गएर छ्यास्स छोयो क्या दर्शकवृन्द, होइन। अब त्यसरी अर्को ठाउँमा त्यस्तो खालको घटना भयो दर्शकवृन्द। त्यस पछाडि म सानो बाटो थियो त्यहाँ पनि, र त्यस पछाडि म के अरे फर्किने क्रममा, ब्याक गरेर फर्किने क्रममा म ब्याक गरेर फर्किँदै थिएँ। अर्को घटना दर्शकवृन्द, चौथो, र फर्किँदै गर्दाखेरि एकजना महिला फेरि त्यही म ब्याक गरेर अगाडि आउनेपट्टि छिर्ने रहेछन् र उनले फेरि के भनिन् भने, तपाईँ गाडी छिटो निकालिहाल्नुहोस्, तपाईँको यो गाडी स्ट्यान्ड गर्ने ठाउँ हो भनेर थर्काइदिनु भयो क्या, होइन दर्शकवृन्द। त्यस्तो अवस्था हुन्छ। त्यसले गर्दाखेरि त्यो पनि के अरे मैले केही काम बिगारे झैँ एकदम रिसा तरिकाले आँखा पनि पर्लक पर्लक पल्टाएर, होइन दर्शकवृन्द, के अरे कसो के मोटर स्कुटीबाट निस्केर चाहिँ भनौँ के अरे के पो गरिहालौँला कि जस्तो त्यस्तो तरिकाले त्यस्तो भन्नुभयो दर्शकवृन्द। र त्यस पछाडि अर्को ठाउँ गइयो दर्शकवृन्द, एकजना महिला मेमले चाहिँ डट पेन लेख्नुलाई चाहियो भनेर भन्नुभयो। अनि मसँग डट पेन थियो दर्शकवृन्द, डट पेन निकालेर दिएँ। त डट पेन निकालेर दिइसकेपछि दर्शकवृन्द उहाँले डट पेन मलाई दिनु भएन। अनि फेरि मलाई आवश्यकता भएको हुँदाखेरि डट पेन दिनुहोस् न म्याम भनेर भनेँ र भन्दाखेरि चाहिँ त्यो डट पेन चाहिँ उहाँले फुटाइसक्नु भएको रहेछ क्या, टेकेर जस्तो झारेर अथवा के गरेर फुटिसकेको छ। पहिला मेरो राम्रै डट पेन थियो र पछि फुटेको डट पेन मलाई दिनुभयो। त्यस पछाडि दर्शकवृन्द अर्को ठाउँमा गयौँ। अर्को ठाउँमा जाँदाखेरि चाहिँ यो चाहिँ छैटौँ घटना दर्शकवृन्द, यो तपाईँहरूलाई म सुनाउँदैछु। र गाडीमा जाँदा जाँदै यसरी अब उताबाट स्कुटी आयो, म यताबाट जाँदै थिएँ र ऊ जानुपर्ने राइट साइडबाट, तर ऊ चाहिँ ठ्याक्कै लेफ्ट साइडबाट मेरो गाडीको अगाडिबाट लेफ्ट साइडबाट काटिदियो क्या। काट्दाखेरि चाहिँ झन्डै एक्सिडेन्ट भयो त्यहाँ पनि। भनेपछि दर्शकवृन्द हिजो मेरो के अरे 6वटा साना साना घटनाहरू भए। दर्शकवृन्द मानिसहरूले भन्छन् होइन यो त के अरे केही छैन, केही होइन, भूत छैन, प्रेत छैन, होइन, आदि इत्यादि यस्ता यस्ता आदि खालका कुराहरू गर्नुहुन्छ साथीभाइहरूले। तर मलाई चाहिँ अलिकति कस्तो लाग्छ भने दर्शकवृन्द, यो भनौँ कन्जर्भेटिभ कुराहरूलाई पनि हामीले अलिकति के अरे बुझ्नुपर्छ अथवा मान्नुपर्छ कि जस्तो पनि लाग्यो क्या दर्शकवृन्द। किनभने हिजो चाहिँ म प्रमाणित नै भएँ, होइन, अब प्रमाणितै भएँ र प्रमाणित पनि भयो। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो त्यस्तो खालको घटना भयो दर्शकवृन्द। र मानिसको दिन दशा लागिसकेपछि हरेक हुन्छ, नभएको घटनाहरू पनि घट्छ भनेर भन्थे। त्यसले गर्दाखेरि चाहिँ दर्शकवृन्द मानिसको भनौँ दशग्रह चाहिँ दिनमा 10वटा चलिरहेको हुन्छ अरे, होइन। अब भनौँ के अरे एउटा बिग्रियो भने पनि मानिसलाई अप्ठ्यारो पर्छ भन्ने खालको भनाइ छ दर्शकवृन्द। र तपाईँहरूलाई यो कुरा मैले सुनाएँ र तपाईँहरूले पनि यसरी कुनै अब काहीँ हिँड्दै हुनुहुन्छ भने, तपाईँ ड्राइभर हुनुहुन्छ अथवा अरू व्यक्तित्व नै हुनुहुन्छ भने पनि आफू अगाडि पछाडि सबै हेरेर हिँड्ने कोसिस गर्नुहोस् दर्शकवृन्द। नभएदेखि हामीलाई भोलि सानो कुराले पनि ठुलो गल्ती हुनसक्छ भन्दै तपाईँहरूलाई मैले यो सानो टिप्स छोडेर म बिदा हुन चाहन्छु दर्शकवृन्द।